तपाईहरुले एसईई परीक्षामा राम्रो नतिजा ल्याएर भक्तपुरका विद्यालयहरूमा पढ्ने इच्छा जाहेर गर्नुभयो, त्यो अनुसारको भर्ना पनि हुनुभयो र अहिले छात्रवृत्ति परीक्षामा उत्तीर्ण हुनुभयो। यो अर्थमा यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। यो छात्रवृत्तिको कुरा गरिरहँदा हिजो एकजना बहिनीले लामै लेख लेखेर आफ्नो छात्रवृत्तिमा कसरी पढ्न पाएँ भनेर लेखेको थियो। त्यो बहिनी तराईका हुनुहुन्छ, धनुषा जिल्लाको सायद। तपाईँहरू जस्तै पढिरहँदा त्यहाँ एकदमै त्यहाँको सोसाइटी अलिकति महिलालाई विभेद गर्ने, छोराछोरीहरू रात बिरात जहाँ गए पनि हुने छोराहरू, तर छोरीहरूलाई एकछिन पनि नछोड्ने, त्यो समाजमा विद्यालय जाँदा पनि निगरानी राख्ने, एउटा सहरबाट जनकपुरसम्म जाँदा पनि किन गयो, के कारणले गयो भनेर घरले नछोड्ने, सबै परिवारले खाइसकेपछि मात्रै महिलाहरू आमा बजै आफूले खाना खाने, त्यस्तो दुःखमा पढ्दै गर्दा जब विद्यालयमा एकजना अर्को शिक्षक आइपुगे र शिक्षकले भने तिमीलाई छात्रवृत्ति दिएमा पढ्छौ भनिसकेपछि म पढ्छु भनेर भने रहेछ। संयोगले एउटा संस्थाले त्यसलाई छात्रवृत्ति मिलाइदियो। विद्यालयमा राम्रै नम्बरले पढे, त्यसपछि कलेजमा काठमाडौँमा आएर पढिन्, त्यसपछि नर्वेमा पनि छात्रवृत्तिमा पढेँ, नर्वेबाट अहिले अमेरिकामा छु र म नेपालमा फर्केर राम्रै रिसर्चको काम गर्छु फलाना फलाना विषयमा भनेर भनेको छ। हेर्नुहोस् है, एकजना शिक्षकले जीवनमा परिवर्तन गरिदिन्छ। त्यो हो यो छात्रवृत्ति भनेको। तपाईँहरूको अहिले त छात्रवृत्ति पाएँ भने होला, तपाईँले नगरपालिकासँग जोडिनु भएको छ। नगरपालिकाको छात्रवृत्ति भनेको एक पैसा पनि त्यो सरकारको पैसा हो। कति पायो मुख्य कुरा होइन, तपाईँलाई सरकारको लगानी छ। हुन त तपाईँले जहाँ जहाँ पढ्नु भएको छ त्यो सरकारकै लगानीमा पढ्नु भएको छ, सरकारी स्कुलमै पढ्नु भएको छ त्यो सरकारी स्कुल सरकारकै लगानीमा छ। यद्यपि त्यसमा विशेष लगानी भयो छात्रवृत्ति भनेको। त्यसैले तपाईँहरूले एकदमै राम्रोसँग पढ्नुहोला। हाम्रो तपाईँहरूलाई यो अर्थमा शुभकामना दिन चाहन्छु। र देशको लगानी गरिसकेपछि देशलाई के प्रतिफल दिने हो? अहिले देशबाट लिने कुरा गर्छौँ, तर देशलाई के गर्ने त्यसको रिटर्न भन्ने कुरामा कम मान्छेले सोच्ने गरेको छ। तपाईँलाई सानो छँदाखेरि नर्सरीदेखि अहिले विद्यालय, त्यसपछि +2 कलेजसम्मको लागि राज्यले एकजना विद्यार्थीको लागि कति लगानी गरेको छ? एकैजना विद्यार्थीको लागि पनि लाखौँ रुपियाँ राज्यले लगानी गरेको छ। अब मान्छेले के सोच्छ भने मैले पढिसकेँ, मेरो क्षमताले पढेको, मेरो अवसर हो, मेरो भाग्य हो, होइन त्यो। त्यसमा राज्यको धेरै लगानी छ। हो, त्यसकारण राज्यको लगानीमा पढ्नुभएको हुँदा हामीले राज्यलाई केही गर्नुपर्छ। तपाईँ डाक्टर भएर होस्, इन्जिनियर भएर होस्, प्रोफेसर भएर होस्, राम्रो राम्रा शिक्षक भएर होस्, कर्मचारी भएर होस्, जुनसुकै विषयमा हुनसक्छ। यो किन तपाईँलाई भन्दैछौँ भने आज यो कुर्सीमा बसिरहेका तपाईँहरू अबको 10 वर्षपछि कुनै न कुनै एउटा कुर्सीमा बसिरहेको हामीले देख्नेछौँ। कोही इन्जिनियरको कुर्सीमा, कोही डाक्टरको कुर्सीमा, कोही नर्सको कुर्सीमा, कोही कर्मचारीको कुर्सीमा हाकिम भएर बसिरहेको हामीले पाउनेछौँ। अबको 10 वर्षपछि 2 वर्ष +2मा पढ्नुहुन्छ, 4 वर्ष ब्याचलरमा पढ्नुहुन्छ, मास्टर्समा 2 वर्ष पढ्नुहुन्छ, कतिले पिएचडी 4 वर्षमा। यो हिसाब गर्दाखेरि मास्टर्ससम्मको हिसाब गर्ने हो भने अबको 10 वर्षपछि तपाईँहरू कुनै न कुनै क्षेत्रमा काम गरिरहनु भएको हामी हुन्छ। तर ती नै विद्यार्थीहरू अहिले त्यो कुर्सी खाली हुने गरिकन विदेश गएको हामीले देखेका छौँ। हेर्नुहोस् है, यहाँनिर हाम्रो अहिले तपाईँहरूलाई भन्नुपर्ने कुरा यहीँनिर छ। लहलैमा अरूले झिलिमिली प्रचार गरेका छन् नि, तपाईँहरूको विदेशतिर गइरहेका मान्छेहरूको त्यो एकदमै अध्ययन गर्नुहोस्। त्यो एउटा फोटो मात्रैले आधार नलिनुहोस्। एक दिन बिदाको दिन समुद्रको किनारमा गएर खिचेको फोटोलाई आधार मानेर तपाईँ जानुहुन्छ भने दुःख पाउनुहुन्छ। 100 जना विदेश गएकाहरूमध्ये 10 जनाले राम्रो काम पाएका होलान्, अरू 90 जनाले दुःख पाइरहेका छन्। तपाईँ जुनसुकै देशको कुरा गर्नुहोस्। त्यसकारण पढ्ने नाउँमा तपाईँ जानुभयो, सबभन्दा बढी दुःख पाउनेहरूमा विद्यार्थीहरू विदेश गएकाहरू हुन्। त्यहाँ फी तिर्नको निम्ति काम गर्नु पर्यो, त्यसपछि खानको निम्ति, कोठा भाडाको निम्ति 24 घन्टामा 18 घन्टा काम गर्छन् त्यहाँ विदेशमा गएका विद्यार्थीहरूले। त्यति गर्दा पनि मैले त्यो शुल्क तिर्न सकिनँ, रोएर बसेका कति छन् अहिले। हो, यो विषयलाई तपाईँहरूले ध्यान दिनुहोला। मैले त +2 गरिसकेपछि म जान्छु, धेरैको विद्यार्थीहरूको त्यो चाहना छ। तपाईँको गाउँ कसले बनाउँछ तपाईँले काम गर्नु भएन भने? तपाईँको ठाउँ कसले राम्रो बनाउँछ तपाईँ बाहिर गयो भने? त्यसकारण हामीले भन्नुपर्ने कुरा के हो भने, मेरो गाउँ म आफै बनाउँछु, मेरो नगर म आफै बनाउँछु, यो देश बनाउने हामी बनाउँछौँ। यति कुरा तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो भने देश त जुरुक्क अगाडि बढ्छ नि। हामी अरू देशको विषयमा यसो हेर्छौँ, हाम्रो देशमा कयौँ गुणा दुःख पाएका मान्छेहरूले देश राम्रो बनाए। चीन किन अगाडि बढ्यो? चीनमा त धेरै देशहरूले उपनिवेश गरेको देश थियो त्यो। त्यहाँका मान्छेहरू क्रान्ति भइसकेपछि त्यहाँका मान्छेहरूले अब हामी आफ्नो देश आफै बनाउँछौँ, लागौँ, सबै मिलेर काम गरौँ भनेर संसारका विभिन्न देशमा गएर पढेर आएका विद्यार्थी सब फर्केर आएर कोही नेता बनेका छन्, कोही हाकिम बनेका छन्, कोही डाक्टर बनेका छन्। ज्ञान विदेशबाट लिने, स्वदेशको सेवा गर्ने भन्ने नीतिले गर्दाखेरि अहिले चाइना संसारको दोस्रो अर्थतन्त्रको देश भइसकेको छ। अबको सन् 2035 सम्ममा संसारकै सबभन्दा ठुलो अर्थतन्त्रको रूपमा विकास गर्ने घोषणा गरेर अगाडि बढेका छन्। हेर्नुहोस् है, अहिले नै बनिसकेको देखिन्छ। अमेरिकाको ऋण यदि तिर्नु पर्यो भने अमेरिकाले तिर्नै नसक्ने अवस्थामा पुगिसकेको छ। यो हो, यो वस्तुस्थितिलाई हामीले बुझेनौँ। लहलैमा तपाईँ जानुभयो भने त्यो दुःख पाउने एउटा आधार हुनसक्छ, तपाईँहरूले सोच्नुहोला। त्यसकारण हामी तपाईँहरूलाई के भन्दैछौँ भने अध्ययन चाहिँ निरन्तरता दिनुहोस्। मैले +2 गरेँ, मैले ब्याचलर गरेँ, नछुट्नुहोस्, नछुटाउनुहोस् तपाईँले आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस्। र एउटा विषयमा जुनसुकै विषय होस्, अहिले तपाईँ +2 पढ्दै हुनुहुन्छ, जुनसुकै विषय लिए पनि हुन्छ, राम्रो पढ्नुहोस्, विशेषज्ञ नै बन्नुहोस्। त्यसपछि त्यो विशेषज्ञता कहाँ प्रयोग गर्ने? देशमा प्रयोग गर्ने हो। एकजना किसानले राम्रै परिवर्तन गर्न खोज्यो भने 5 मुरी अन्न फल्ने ठाउँमा मैले 7 मुरी फलाएँ भन्छ, हेर्नुहोस् है, त्यो उसको निम्ति प्रगति हुन्छ। एकजना कृषि विशेषज्ञ भयो भने, तपाईँहरूमध्ये कोही कृषि विशेषज्ञ भयो भने यो सारा देशमा कृषिमा क्रान्ति गर्न सकिन्छ। चाइनामा आजभन्दा केही वर्ष अगाडि त्यहाँ हाइब्रिड बिउ भनेर उत्पादन गर्यो, त्यसपछि त्यहाँको अन्नको दोबर तेबर चौबर उत्पादन गर्यो। अहिले हामी हाइब्रिड बिउ चाइनाबाट ल्याउँछौँ, कति फल्छ भनेर हेर्दा पहिले 5 मुरी फल्ने ठाउँमा मुस्किलले 7-8 मुरी फल्छ, डेरा फल्छ, डेरी। चाइनामा एक रोपनी जग्गामा कति फलाउँछ भन्दा 20 मुरी धान फलाउँछ। अरू विषय त भन्नै पर्दैन, तपाईँ हरेक क्षेत्रमा कृषिमा क्रान्ति ल्याइदियो एकजना वैज्ञानिकले, त्यो वैज्ञानिक तपाईँ किन हुन सक्नुहुन्न? एकजना मान्छे डाक्टर भएर मर्न लागेको मान्छेलाई बचाउँछ, त्यो डाक्टर तपाईँ हुन सक्नुहुन्छ, तपाईँको क्षमता त्यो छ। अब हामी के गर्छौँ? विदेशमा जाने, पैसा कमाएर ल्याउने। तपाईँसँग सिप भयो भने पैसा तपाईँको पछाडि दौडिन्छ, तपाईँले कल्पनै गर्न सक्नुहुन्न। त्यो पैसाको निम्ति हामी दौड्ने होइन नि, पैसा तपाईँको पछाडि दौड्ने वातावरण बनाउनुहोस्, देश बन्छ। अहिले त के छ, बाहिर गएपछि 1 डलरको 132 रुपियाँ हिसाब गर्छ, 1 पाउन्डको यति भनेर हिसाब गर्छ, यानको यति भनेर हिसाब गर्छ। साथीहरूको हेर्नुहोस् है, नेपालीको पैसा, नेपालको पैसा भनेको त्यो अहिले कागजको खोस्टो बनाइदिएको छ नि। हामी त्यसलाई सुन बनाउँछौँ, असर्फी बनाउँछौँ, किन हामी गर्छौँ? त्यो कुरा अहिलेका विद्यार्थीले भन्नुपर्छ। हामी यसो हेर्छौँ, अहिलेका डाक्टरहरू, अहिलेका इन्जिनियरहरू, अहिलेका प्रोफेसरहरू, शिक्षकहरू सबैसँग हेर्छौँ। हामीले बनाउन चाह्यो भने बन्छ। उदाहरण धेरै टाढा जानु पर्दैन। तपाईँहरू अहिले जहाँ जहाँ पढिरहनु भएको छ नि यही भक्तपुरमा, त्यस बेलाको एकचोटि कल्पना गर्नुहोस्। यो भक्तपुर सबभन्दा फोहोर नगर थियो आजभन्दा 30 वर्ष अगाडि। यो भक्तपुरमा पढाइ लेखाइ भन्ने छैन, एकाध व्यक्तिहरूले बिए पास गरेको मात्रै, पुरै नगरभरि हेर्ने हो भने। यो भक्तपुरको यो सम्पदाहरू अहिले जति पनि गाँठापोलो भैरवनाथको मन्दिरहरू देख्नु भएको छ नि, सबैमा पाल टाँगिराखेको थियो, घाँसै घाँस छानामा थियो। तर यहीँका मान्छे जसले अब यो होइन, विदेशीको भरमा होइन, अब हामी आफै जागौँ, आफै अगाडि बढौँ, श्रमदान गरौँ, आर्थिक सहयोग गरौँ, हामी मिलेर बनाऊँ भन्ने त्यो एउटा भावना, देशभक्ति भावना भन्छ यसलाई। त्यो भावनाको विकास भइसकेपछि हामीले बिस्तारै काम गर्दै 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 धेरै हाम्रा अग्रजहरूले मेहनत गर्नुभयो। आज भक्तपुर सफाइमा हेर्ने हो भने नम्बर 1 मा आउँछ। शिक्षाको हेर्ने हो भने यहाँको जति शिक्षामा अगाडि बढेको नगर छैन जस्तो लाग्छ। सम्पदा संरक्षणको हिसाबमा नम्बर 1 मा आउँछ यहाँ। स्वास्थ्य क्षेत्रमा यही नम्बर 1 मा आउँछ। तपाईँ जुनसुकै नगरपालिकासँग तुलना गर्नुहोस्, देशको कुनै क्षेत्रसँग तुलना गर्नुहोस्, किन यहीँका मान्छेलाई हामी परिवर्तन गर्छौँ, हाम्रो ठाउँ हामी बनाउँछौँ भनेपछि आएको परिवर्तन हो। त्यो कुरा तपाईँको गाउँमा गर्न सक्नुहुन्छ, तपाईँको क्षेत्रमा गर्न सक्नुहुन्छ। अहिले तपाईँ जुन Khwopa college, Bageshwari college, Adarsh college, यहाँ विद्यार्थी सबै ठाउँमा पढिराख्नु भएको छ नि, यहीँका जनताले बनाएको हो। स्थानीय जनताले चाह्यो भने बन्छ, नेपालीले चाह्यो भने नेपाल बन्छ। अहिले त के छ भने केही प्राध्यापकहरू छन्, ए यहाँ नेपालमा चान्स छैन, जाऊ विदेश जाऊ। कोही शिक्षकहरू छन्, ल मैले यतिजना विद्यार्थीहरू तपाईँकोमा पठाइदिएँ, कति पैसा दिने, बार्गेनिङ, विद्यार्थीहरू बेच्ने, मान्छे बेच्ने, प्रोफेसरले प्रोफेसरको काम गर्दैन, शिक्षकले शिक्षकको काम गर्दैन, कमिसन खाने काम गर्छ। यसले गर्दा देश यस्तो अवस्थामा पुग्यो हो। त्यसकारण हामीले इमान्दारिता, हामी आफू अनुशासित हुनुपर्छ। तपाईँको अनुशासनको परीक्षा त त्यो परीक्षामा मात्रै देखिने होइन, तपाईँको दैनिक रूपमा यहाँबाट परीक्षा भइरहेको हुन्छ। तपाईँले कपाल लामो लामो पाल्नुभयो, तपाईँको हाम्रा शिक्षकहरू हुनुहुन्छ, प्रिन्सिपलहरू, तपाईँ कारवाहीमा पर्नुभयो भने त्यसको रेकर्ड नगरपालिकामा आउँछ, फलानालाई हामीले कारवाही गऱ्यौँ। त्यस्तो बेलामा तपाईँको यो पाएको स्कलरसिप, तपाईँको त्यो छात्रवृत्ति काट्न सकिन्छ। तपाईँले पढ्नु भएन, ब्याक लाग्यो, त्यो छात्रवृत्ति बन्द हुन सक्छ। अहिले पास भइसके, +2 पास भइसकेपछि चाहे इन्जिनियरिङ कलेजमा होस्, चाहे अन्य जुनसुकै कलेजमा जानुहोस्, त्यहाँ छुट्टै छात्रवृत्ति हुन्छ। आजको यो छात्रवृत्ति र अर्को उच्च शिक्षाको निम्ति जग हो, अर्को छात्रवृत्ति पाउनुको निम्ति। तपाईँ यो छात्रवृत्ति पाएर राम्रोसँग पढ्नुहोस्, मैले छात्रवृत्तिमा पढेको हो भनेर प्रमाणपत्र देखाउन साथ, तपाईँले पाएको रिजल्ट देख्न साथ यसलाई ब्याचलरमा पनि पढाइदियो भन्छ, मास्टर्समा पनि भन्छ, पिएचडीसम्म भन्छ। हेर्नुहोस् है, त्यो जगमा तपाईँले राम्रो काम गर्नु भएन भने ए ब्याक लागेको रहेछ, हुँदैन। तपाईँले परीक्षा दिनासाथ अर्को पालि अनुहार हेर्नासाथ, सर्टिफिकेट हेर्नासाथ तपाईँ फालिनुहुन्छ। भनेपछि यो विषयमा तपाईँले ध्यान दिनुहोला, अहिले राम्रोसँग पढ्नुहोला। अहिले हामीले इन्जिनियरिङ कलेजहरूमा पनि अन्य कलेजहरूमा पनि छात्रवृत्ति दियौँ, त्यसमा एउटा शर्त राख्यौँ, ब्याक लाग्नु भएन। उसको केही गरिकन एउटा विषय लाग्यो भने उसले छात्रवृत्ति पाउँदैन। एकजना इन्जिनियर पढ्नेले छात्रवृत्ति पाउनु भनेको 7 लाख पाउनु हो। हरेक वर्ष 1 करोडभन्दा बढी र इन्जिनियरिङ कलेजमा मात्रै दिन्छौँ। नगरपालिकाको सबै कलेजहरूमा गर्दाखेरि हामीले करिब 4 करोड रुपियाँ दिन्छौँ, भन्दा बढी दिन्छौँ। त्यसमध्येको तपाईँ पनि पढ्न सक्नुहुन्छ। अझ तपाईँले ख्वप कलेजमा विभिन्न विषयहरूमा पढ्नुहुन्छ भने त्यो पुरै स्कलरसिप छ, पिएचडीसम्मको लागि छ। तर हामीले घोषणा गरेको ती विषयहरूमा हुनुपर्छ। त्यसैले तपाईँ अन्त पढ्न जानुहोस्, तपाईँलाई ऋणको व्यवस्था गरेको छ। 600 जना तपाईँ जस्ता विद्यार्थीहरू 5 लाख ऋण लिएर पढिरहेका छन्। हामीले नपढेका नलेखा कोही पनि नहोस्, सबलाई उच्च शिक्षाको प्राथमिकता दिनुपर्छ। हरेक नागरिकले उच्च शिक्षा पाउने अधिकार छ, त्यो मान्यताले हामीले काम गरिरहेका छौँ। त्यसैले धेरै विद्यार्थीहरू अहिले यो छात्रवृत्ति र सँगसँगै यो लोनमा पढिरहेका छन्। हामीलाई खुसी लाग्छ। अहिले जति पनि हामीले छात्रवृत्ति दिएका छौँ, कलेजमा टप्पर आउने पनि तिनीहरू नै हो, नेपाल टप गर्ने पनि तिनीहरू मध्ये नै छन्। हामीले जे उद्देश्यले त्यो छात्रवृत्तिमा खेर गएन, हामीलाई त्यसैमा गर्व छ। हो, यस्तै विद्यार्थीलाई हामीले दिनुपर्छ। त्यसमध्ये नेपाल टप्परहरू तपाईँहरूबाट निस्कनुपर्छ, कलेज टप्परहरू तपाईँहरूबाट निस्कनुपर्छ। तपाईँहरू धेरैजना हजारौँको बिचमा प्रतिस्पर्धा गर्नुहुन्छ। त्यसपछि हामीले दिएकोमा सन्तोष हुन्छ, आहा हामीले सिफारिस गरेको ठिक ठाउँमा पऱ्यो भनेर। हामीले सिफारिस गरेका विद्यार्थीहरूले ल ब्याक लाग्यो भनिदियो भने ल कस्तोलाई हामीले दियौँ भन्ने हुन्छ। हेर्नुहोस् है, त्यसकारण तपाईँ खुसी हुने मात्र होइन, तपाईँको परिवारलाई खुसी बनाउनुपर्छ, हामीलाई खुसी बनाउनुपर्छ। हामीलाई मात्रै पनि होइन, यो कलेजहरू नगरपालिकाको जनताले कर तिरेर बनाइरहेको कलेज हुँदा सारा नगरवासीहरू खुसी हुने वातावरण दिनुपर्छ। ए हामीले प्लस टूमा दिएको छात्रवृत्तिमा त पढ्ने विद्यार्थीले ल मास्टर्समा पनि नेपाल त, त्यसपछि चाहिँ पिएचडीमा पनि फलानाले पास गरेछ भनेपछि यहाँका करदाताहरू भनौँ न नगरवासीहरूले वास्तवमा नगरपालिकाले दिएको ठिक ठाउँमा, हामीले कर तिरेको ठिक ठाउँमा हो भने अझै कर तिरौँ, यो भावना आउँछ। हेर्नुहोस् है, तपाईँसँग कति मान्छे जोडिएका छन्, तपाईँसँग कति विभिन्न विभागहरू जोडिएका छन्, सबै यी सबै कुरालाई ध्यानमा राखेर तपाईँले अध्ययन गर्नुहोस्। तर सरकारी रेकर्ड हेर्ने हो भने अहिले हेर्नुहोस्, अस्ति एसईको परीक्षामा जम्मा 48% पास, 52% फेल। कस्तो अब 10-12 वर्ष पढेर 52% फेल हुनु, आधाभन्दा बढी विद्यार्थी फेल हुनु भने कसको असफलता हो? त्यसमा तपाईँको मात्रै कमजोरी छैन, त्यहाँ पढाउने शिक्षकको पनि होलान्, अरूको पनि होलान्, तपाईँको पनि। सबभन्दा महत्त्वपूर्ण कुरा त सरकारको हो नि। सरकारले राम्रो वातावरण बनाइदिएन, ए नपढे पनि हुन्छ ल, जाँचै लिनु पर्दैन, खोरो खोरो चढाइदियो भनेपछि पढ्ने संस्कृतिको कमी आयो यहाँ। त्यसकारण भक्तपुर नगरपालिका 5 कक्षामा पनि बार लगाउनु पर्छ परीक्षा लिने भने। 8 कक्षामा परीक्षा त सबैले लिन्छन्, 10 कक्षामा पनि हामीले प्रि-एसएलसी भनेर लियौँ, हेर्नुहोस् है, 3टा बार लगायौँ। त्यसकारण भक्तपुर नगरपालिकामा पास पर्सेन्टेज कति छ? 84 प्लस छ हाम्रो। देशमा 48%, भक्तपुर नगरपालिकामा 84 प्लस। शिक्षक साथीहरू हुनुहुन्छ है, ए के भयो यो 100% किन पास भएन? भक्तपुरले त 100% पास गर्नुपर्छ। अहिले 12-14वटा स्कुलले मात्रै 100% पास गर्यो। जहाँ जहाँ एसई परीक्षा दिन्छ ती सबैले 100% पास गर्नुपर्छ भने हामीले कलेजमा पनि त्यही भन्यौँ, भएको पनि छ। यही वर्ष अस्ति नर्सिङ कलेजको रिजल्ट आयो, हामीले उहाँहरूलाई पास मार्क नै हामी 60% बनाउनु पर्छ भनिराखेका थियौँ। रिजल्ट आउँदाखेरि कति आयो? 39 जनामा 32 जना डिस्टिङसन, 7 जना फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन पनि कोही छैन। हो, यो हो रिजल्ट खोजिएको। ती तपाईँहरू लोकसेवामा जानुहोस्, जहाँ जानुहोस् फरकै पर्दैन, जागिर खोजिरहनु पर्ने, खुरु खुरु त्यो पाउँछ। त्यस्तै अस्ति खोपो कलेजको रिजल्ट आयो, हामीले यसो हेऱ्यौँ, ल पढ्ने 100% पास, अरू मात्रै 84% हो नि, 83%। लको त 100% पास भयो नि। कानुनका सब विद्यार्थीहरूले 100% पास गर्यो। अनि अरू शिक्षकहरूलाई, प्रिन्सिपलहरूलाई हामीले अरू विषयमा पनि 100% ल्याउनुपर्छ। के भएको? कुनैमा 94 छ, कुनैमा 74 छ, त्यसको एभरेजमा 83% हो, अलि पुगेन हो। यो हिसाबले हामीले भनिरहेका छौँ, तपाईँ भाइ बहिनीहरूले मेहनत गर्नु भन्नुको अर्थ तपाईँ त खुसी हुने नै हो, परिवार खुसी बनाउने, हामी जनप्रतिनिधि खुसी बनाउने, सारा जनतालाई खुसी बनाउने, योसँग तपाईँ मतलब राख्नुहुन्छ। तर हामीले त के खोजिरहेका छौँ भने अहिले यहाँ तपाईँहरूलाई नै पढाउँदै पढाउँदै पिएचडीसम्म किन नगराउने, त्यसको निम्ति विश्वविद्यालय चाहियो। हामीले विश्वविद्यालयको निम्ति पनि कुरा गऱ्यौँ, निरन्तर अगाडि बढायौँ पनि। अस्ति भर्खरै नयाँ सरकार आयो, नयाँ सरकार आइसकेपछि फेरि फिर्ता लियो भन्ने कुरा सुन्यौँ। नत्र हामीले तपाईँले साइन्स पढ्ने कोही विद्यार्थीहरू छन् भने साइन्स पढ्नेहरूलाई डाक्टर बनाउने, मेडिकल अरूले जस्तै धेरै पैसा लिने पनि होइन, अरू जस्तो अरू कलेजमा जसरी एकदमै महँगो गरेको छ नि, हाम्रो नगरपालिकामा सस्तो र गुणस्तरीय शिक्षा दिने त्यो नीति अन्तर्गत हामी मेडिकल कलेज चलाउँछौँ भने त्यो पनि पाएन। तर पछि आउँछ, सायद तपाईँहरूकै पालामा हुनसक्छ, 2-4 वर्षपछि त्यो सम्भव छ। त्यसकारण हामीले यसो हेऱ्यौँ, सरकारले राम्रो काम गर्न खोज्दा पनि अवरोध पुर्याउने यस्ता कामहरू कुराहरू भइरहेका छन्। तर हामी निराश हुनु हुँदैन। तपाईँहरूमध्ये कोही ब्याग लागेछ, ल खत्तम भयो, त्यो पनि होइन। कोही फेल भइहालेछ भने विभिन्न कारणहरू होला, तर मेहनत गर्नु छोड्नु हुँदैन। जस्तो घाइते बाघ हुन्छ नि, घाइते बाघ अझ आक्रामक ढङ्गले अगाडि बढ्छ भने जस्तै एउटा विषयमा फेल भयो भने तपाईँ अझ आक्रामक ढङ्गले फर्स्ट हुने तरिकाले पढ्ने हो। तपाईँसँग अर्को छैन सुविधा, तपाईँलाई भइहाल्यो नि भने निराश तपाईँले गर्नुभयो भने पहिलो कुरा तपाईँको परिवार दुःखी हुनुहोला, त्यसपछि तपाईँको जीवनै बर्बाद होला। डिप्रेसन भन्छ नि मान्छेले, खत्तम भयो भने नि। अनि त्यसको अन्तिम प्रस्थान बिन्दु कहाँ हुन्छ तपाईँ? अन्तिम बिन्दु भन्दा आत्महत्यामा जान्छ। त्यसकारण तपाईँले सोच्ने हो, यो म निराशा भन्ने कुरा पहिले विद्यार्थी भाइ बहिनीले सोच्ने हो। सबभन्दा पहिले त्यो निराश भन्ने शब्द डिक्सनेरीमा मात्रै होस्, तपाईँको दिमागमा नहोस्।
यो दिमागबाट चट्ट त्यो शब्दलाई लिएर फालिदिनुहोस्, त्यसपछि तपाईँको हातमा सफलतै सफलता हुन्छ। तपाईँले त्यो शब्दलाई पालिराख्नुभयो भने, त्यो निराशा तपाईँले हातमा लिनुभयो भने तपाईँको हातमा त्यही निराशा हुन्छ। त्यो शब्द नै फालिदिने हो। त्यसपछि तपाईँहरू कुरा गर्नुहोस्, के भयो रिजल्ट, म फर्स्ट डिभिजन भने कस्तो भयो, म त डिस्टिङसन, अब के पढ्ने, म फलाना पढ्ने, म फलाना। तपाईँहरूमा उत्साह नै फरक हुन्छ। हेर्नुहोस् है, एकदमै अगाडि बढ्ने त्यो तपाईँ अगाडि बढ्ने भनेको तपाईँ व्यक्ति अगाडि बढेको भने होइन, त्यो समाज अगाडि बढ्छ नि। किनभने भोलिको समाज त तपाईँको हो नि। देश कसको हातमा छ? युवाहरूको हातमा छ। देश कसको हातमा छ? विद्यार्थीहरूको हातमा छ। आजका विद्यार्थीहरू राम्रो भएन भने भोलिको समाज राम्रो हुँदैन। त्यसकारण आज तपाईँहरूको जुन अनुहार छ त्यो भोलिको समाजको अनुहार हो। तपाईँहरू उत्साहित हुनुभयो, भोलिको समाज एकदमै अगाडि बढ्छ। तपाईँहरूले राम्रो काम गर्नु भएन, पढ्नु भएन, ल भोलिको समाज खतम, त्यसरी सोच्ने हो। त्यसैले तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला। हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। हाम्रो तर्फबाट गर्नुपर्ने काममा, सुविधामा कुनै किसिमको गर्नुपर्ने काम अलिकति पनि कन्जुसाइ हुने छैन। तपाईँ नगर जुनसुकै क्षेत्रबाट जुनसुकै ठाउँबाट आएर पढ्नुभएको भए पनि नगरपालिका अन्तर्गत पढिसकेपछि हाम्रो परिवारको सदस्य भनेर लिन्छौँ। अहिले हाम्रो 1 देखि 10 सम्म पढ्नेहरू 35,000 विद्यार्थीहरू पढ्छन् हाम्रो नगरपालिकाभित्र। त्यस्तै गरिकन हाम्रो +2 ब्याचलर पढ्नेहरूको हिसाब गर्ने हो भने नगरपालिका अन्तर्गत मात्रै 7,000 विद्यार्थीहरू पढ्छन्। त्यसपछि अन्य कलेजहरू त छँदैछन्। त्यस कारणले हामीसँग 40,000 80,000 जनसङ्ख्या छ, 40-45 हजारभन्दा विद्यार्थीहरू बढी पढ्छन्। तर हामी एउटै परिवारमा छौँ। केही नराम्रो काम गर्नुभयो भने नगरपालिकाको इज्जत जान्छ, तपाईँले राम्रो गर्नुभयो भने नगरपालिकाले गर्व गर्ने अवसर हुन्छ। त्यसकारण तपाईँहरू सबैले राम्रो काम गर्नेमा प्रतिस्पर्धा गर्नुहोस्, अध्ययनमा प्रतिस्पर्धा गर्नुहोस्। अस्ति चाइनामा गएर आएका केही विद्यार्थीहरू छन्, हाम्रा विद्यार्थीहरू चाइनामा गएर आएका, के छ त्यहाँको पढाइ भन्दा, सर त्यहाँको पढाइ हाम्रोभन्दा कयौँ गुणा माथि छ, तुलनै हुन सक्दैन। ल अब तपाईँहरूमध्ये कति पढ्नुहुन्छ हेर्नुहोस्, तपाईँहरू पनि भोलि चाइनामा होला, अरू ठाउँमा गएर पढ्ने होला, त्यस्तो बेला थाहा पाउनुहुन्छ। आजदेखि बानी बसाल्नु पढ्नेमा हेर्नुहोस्, पढ्नेमा सिक्नेमा कम्पिटिसन गर्ने हो, सेवामा कम्पिटिसन गर्ने हो। अरूले भन्दा म बढी सेवा गर्छु, अरूले भन्दा म बढी राम्रो काम गर्छु, मैले समाजको निम्ति काम गर्छु, त्यति तपाईँले भन्नुभयो भने देश बनाउनु कुनै गाह्रो छैन। हेर्नुहोस् है, त्यसैले तपाईँहरूले राम्रो पढ्नुहोला, देश र जनतालाई केन्द्रमा राख्नुहोला। भोलि यो देशको निम्ति म फलाना भएर यसरी सेवा गर्छु, म गाउँको डाक्टर भएर, गाउँको इन्जिनियर भएर, फलाना गएर यसरी तपाईँले मनमा लिनुभयो भने देश बन्छ, समाज बन्छ। अनि समाज राम्रो बनिसकेपछि त्यो समाजको सदस्यहरू तपाईँहरूको परिवार हामी सबै हुन्छौँ। त्यसैले समाज राम्रो बनाउने सोचले काम गर्नुहोला, अध्ययन गर्नुहोला। यो हिसाबले भक्तपुर नगरपालिकाले यहाँको रेकर्ड अनुसार 119 जनालाई हामीले छात्रवृत्ति आज व्यवस्था गऱ्यौँ। अन्य कलेजहरूले त गर्ने छँदैछ, तपाईँले यहाँ पाएकाहरू बाहेक पनि अन्य विद्यार्थीहरूले पनि कमसेकम पनि 8-10% पाउनुहुन्छ। त्यसमध्ये गरिबीको कारणले कोही पनि यहाँ पढ्नबाट वञ्चित हुनु पर्दैन, उच्च शिक्षा पढ्नबाट हामी त्यो ग्यारेन्टी गर्न सक्छौँ। तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला, त्यो अध्ययनको परिणाम हाम्रो देशको निम्ति होस्, प्रतिफल देशले पाउन्। त्यो यही कुरा तपाईँहरू समक्ष राख्दै पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
छात्रवृत्ति वितरण कार्यक्रममा सर्वप्रथम विज्ञान साइन्स फ्याकल्टीबाट प्राप्त गर्नुहुने विद्यार्थीको नाम म उच्चारण गर्दछु र साइन्स विषयको छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीलाई छात्रवृत्तिको पत्र, सिफारिस पत्र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि एवं यस भक्तपुर नगरपालिकाका आदरणीय प्रमुखज्यू सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ममता निरौला, पदम सेकेन्डरी स्कुल, यदि उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला छात्रवृत्ति सिफारिस पत्र ग्रहण गर्नको लागि। त्यसै गरी अर्को हुनुहुन्छ अभय प्रताप चौधरी, साइन्स पदम माध्यमिक विद्यालयको अभय प्रताप चौधरी, अगाडि आइदिनु होला। त्यसै गरी अर्को हुनुहुन्छ राजन नेउपाने, पद्म माध्यमिक विद्यालय। अर्को हुनुहुन्छ सोहन लगजु, सोहन लगुन, सरी सोहन लगुन। त्यसै गरी अर्को हुनुहुन्छ हजुर समीक्षा श्रेष्ठ।
त्यसै गरी अर्को हुनुहुन्छ राधा थापा, राधा थापा। त्यसै गरी अर्को हुनुहुन्छ प्रज्ञा गाइजु, साइन्स बागेश्वरी सेकेन्डरी स्कुलमा अध्ययन गर्नुको लागि छात्रवृत्ति प्राप्त गर्नुभएको छ। अर्को हुनुहुन्छ सर्जन श्रेष्ठ, साइन्सको लागि बागेश्वरी सेकेन्डरी स्कुलमा अध्ययन गर्नको लागि। त्यसै गरी अर्को हुनुहुन्छ अनुषा क्र्याथा, साइन्सको लागि बागेश्वरी सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ सार्थक सापकोटा, साइन्सको लागि खोपो सेकेन्डरी स्कुलमा। त्यसपछि अर्को हुनुहुन्छ स्मरण आगन्जा, साइन्सको लागि खोपो सेकेन्डरी स्कुलमा स्मरण आगन्जा। त्यसै गरी अर्को हुनुहुन्छ सतीश मुस्याख्वा, साइन्सको लागि खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ ईशान कोइराला, खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ आर्यान सुवाल, खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ सार्थक पराजुली, खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ अमृत गौतम, खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ वीरेन्द्र रोकाया, खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ निर्जला सत्सङ्कार, खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ रीति नकर्मी, खोपो सेकेन्डरी स्कुलको लागि रीति नकर्मी। अर्को हुनुहुन्छ अरुण मानन्दर, खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ आरोसा मानन्दर, खोपो सेकेन्डरी स्कुलमा। अर्को हुनुहुन्छ राजेश अधिकारी, खोपो सेकेन्डरी स्कुलमा राजेश अधिकारी। अर्को हुनुहुन्छ विधान आगन्जा, खोपो सेकेन्डरी स्कुलमा विधान आगन्जा। अर्को हुनुहुन्छ सरू मागाजु, खोपो सेकेन्डरी स्कुलमा सरू मगाजु। अर्को हुनुहुन्छ वर्षन सुवाल, खोपो सेकेन्डरी स्कुललाई वर्षना सुवाल। अर्को हुनुहुन्छ कृष्ण फेलु, क्रिसा फेलु, खोपो सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ रिवाज युनिक दुवाल, खोपो सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ रिवाज तजा, खोपो सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ आयुष खड्का, खोपो सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ सुभाष फुयाल, खोपो सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ अनुज मुस्याखो, खोपो सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ क्रिजल जाकी बन्जार, खोपो सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ सृजन तजाले, खोपो सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ अभिषेक दङ्गाल, खोपो सेकेन्डरी स्कुल। आदरणीय नगर प्रमुखज्यूलाई सिफारिस पत्र साइन्समा छात्रवृत्ति अभिषेक दङ्गाल उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला। धन्यवाद आदरणीय नगर प्रमुखज्यूलाई। अब हामी व्यवस्थापन तर्फको छात्रवृत्ति वितरण कार्यक्रममा छौँ। यो छात्रवृत्ति वितरण कार्यक्रम कार्यको लागि प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त भट्टराईज्यूलाई अनुरोध गर्दछु। Parivesh Thapa, management, Khwopa secondary school, Parivesh Thapa.
अर्को हुनुहुन्छ सुदीक्षा चौगुठी, ख्वप सेकेन्डरी स्कुल। अर्को हुनुहुन्छ Samriddhi Bariya, Khwopa secondary school. Sujan Gosai, Khwopa secondary school. Sujal Gosai, Sujal. Sahan Gorkhali, Khwopa secondary school. Aryan Dumaru, Khwopa secondary school. Lumanti Suwal, Khwopa secondary school. Elisa Kasisawa, Khwopa secondary school. Krizar Shrestha, Khwopa secondary school. Krizar Shrestha. Bikita Sulu, Khwopa secondary school. Bikita. Pujan Koju, Khwopa secondary school. Pujan Koju. Kritika Adhikari, Khwopa secondary school. Kritika Adhikari. Pranay Suwal, Khwopa secondary school. Pranay Suwal. Sandhya Nepal, Khwopa secondary school. Sandhya Nepal. Rijan Shilpakar, Khwopa secondary school. Rijan Shilpakar. Rijan Shilpakar. Usma Nepal, Khwopa secondary school. Usma Nepal. Pramod Bhaila, Khwopa secondary school. Pramod Bhaila. Rishika Yadav, Khwopa secondary school. Rishika Yadav. Sabina Neupane, Khwopa secondary school. Sabina Neupane. Rubin Shyamaju, Khwopa secondary school. Rubin Shyamaju. Yeman Prajapati, Khwopa secondary school. Yeman Prajapati. Sagar Chaulagai, Khwopa secondary school. Sagar Chaulagai. Anmol Gautam, Khwopa secondary school. Anmol Gautam. Anushka Mak, Khwopa secondary school. Anushka Mak. Lokesh Sai, Khwopa secondary school. Lokesh Sai. Bikram Bisunke, Bikram Bisunke, Khwopa secondary school. Anshu Khatri, Khwopa secondary school. Anshu Khatri. Anisha Tamang, Khwopa secondary school. Anisha Tamang. Impress Suwal, Impress Suwal, Khwopa secondary school. Anusha Bastola, Anusha Bastola, Khwopa secondary school. Tapasya Prajapati, Tapasya Prajapati, Khwopa secondary school. Ayusha Heumikha, Ayusha Heumikha, Khwopa secondary school. Harshad Suwal, Khwopa secondary school. Harshad Suwal. Anvesha Hemikha, Anvesha Hemikha, Khwopa secondary school. Anvesha Hemikha. हो, Rishika Yadav उपस्थित हुनुहुन्न जस्तो लाग्यो।
प्रमुख प्रशासक अधिकृतज्यूलाई म्यानेजमेन्टतर्फको छात्रवृत्ति वितरण पत्र वितरण गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हामी बाँकी रहेको क्रम म्यानेजमेन्टकै बाँकी रहेको छात्रवृत्ति वितरण पत्र, छात्रवृत्ति सिफारिस वितरण पत्रको लागि भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मुकेश पवार सरलाई हार्दिक अनुरोध गर्दछु। Marjina Shilpakar, Oxford Practical English School, Marjina Shilpakar. Shreya Bhele, Sharada secondary school, Shreya Bhele. Gokarna Bahadur GC, Padma Madhyamik Vidyalaya, Gorakh Bahadur GC, sorry Gorakh Bahadur GC. Nishant Chaulagain, Padma Madhyamik Vidyalaya, Nishant Chaulagain. Prakash Pandey, Vidyarthi Niketan secondary school. Ashika Shrestha, Vidyarthi Niketan Madhyamik Vidyalaya. Karishma Tamang, Vidyarthi Niketan Madhyamik Vidyalaya, Karishma Tamang. Susmita Chaulagain, Vidyarthi Niketan Madhyamik Vidyalaya, Susmita Chaulagain. Rajan Malepati, Basu secondary school. Kritika Bhokhaju, Basu secondary school. Srijal Yakami, Basu secondary school. Ritisha Gwacha, Adarsh Azad. Awas Mandal Amat, Adarsh secondary school, Adarsh Azad secondary school. Arun Libi, Adarsh Azad secondary school, Arun Libi. Sunita Nepal, Adarsh Azad secondary school, Sunita Nepal. Rikesh Paka, Bageshwari secondary school, Pakka, Rikesh Pakka. Samir Lama, Bageshwari secondary school, Samir Lama. Elen Lewa, Bageshwari secondary school, Elen Lewa. Nistha Nakusi, Bageshwari secondary school. Manisha Sijapati, Bageshwari secondary school, Manisha Sijapati. Bimal Bik, Bageshwari secondary school, Bimal Bik. Ubish Manandhar, Bageshwari secondary school, Ubish Manandhar. Louis Gharti Magar, Bageshwari secondary school, Louis Gharti Magar. Vikesh Manandhar. Shraddha Shrestha, Bageshwari secondary school. Kinjal Sainju, Bageshwari secondary school, Kinjal Sainju. Rijan Khatri, Bageshwari secondary school, Rijan Khatri. Mandira Kunwar, Bageshwari secondary school, Mandira Kunwar. Bharat Shrestha, Bageshwari secondary school, Bharat Shrestha. Shashil Bati, Bageshwari secondary school. Niraj Rachal, Bageshwari secondary school, Niraj Rachal.
धन्यवाद आदरणीय मुकेश सर, यहाँले छात्रवृत्ति सिफारिस पत्र वितरणको लागि सहयोग गर्नुभएकोमा धन्यवाद। त्यसै गरी बाँकी रहेका ह्युम्यानिटिज, एजुकेसन र लतर्फका छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको सिफारिस पत्र वितरण गरिदिनु हुन ख्वपो माध्यमिक ख्वपो कलेजका प्रिन्सिपल लक्ष्मी सरलाई हार्दिक अनुरोध गर्दछु। गणेश विष्ट, बागेश्वरी सेकेन्डरी स्कुल ह्युम्यानिटिजमा गणेश विष्ट, ह्युम्यानिटिजमै। सञ्जीव प्रजापति, सञ्जीव प्रजापति, सञ्जिला, सरी सञ्जिला, ह्युम्यानिटिजमै। पूजा शाखाकर्मी, ख्वपो सेकेन्डरी स्कुल, पूजा शाखाकर्मी। Shreya Prajapati, Khwopa secondary school, Shreya Prajapati. Antara Shilpakar, Khwopa secondary school, Antara Shilpakar. Ayusha Suwal, Khwopa लमा ल फ्याकल्टीतर्फ आयुषा सुवाल, Khwopa secondary school. Salina Lakha, ल Khwopa secondary school. Nirusha Koirala, ल Khwopa secondary school, Nirusha Koirala, Nirusha Koirala. Min Kumari Ghising, ल Adarsh Azad secondary school, Min Kumari Ghising. Nikita Bhujel, Adarsh Azad secondary school, Adarsh Azad secondary school ल। अब एजुकेसनतर्फ Birendra Rokaya, Sharada secondary school, Birendra Rokaya. Madan Buda, Sharada secondary school, Madan Buda. Arjun Nath Yogi, Sharada secondary school, Arjun Nath Yogi. Kabita Manandhar, education, Padma secondary school, Kabita Manandhar. Deepraj Buda, Basu secondary school, Deepraj Buda. Kushal Upadhyay, Bageshwari secondary school, Kushal. Rabindra Shah, Bageshwari secondary school, Rabindra Shah. Narendra Rokaya, Bageshwari secondary school, Narendra Rokaya. Melina Tamang, Adarsh Azad secondary school, education, Melina Tamang. Nirusha Koirala, ल ख्वप सेकेन्डरी स्कुल, निरुषा कोइराला हुनुहुन्छ? हस् त, आदरणीय लक्ष्मी सरलाई वितरण कार्यमा सहयोग गरिदिनु भएकोमा धन्यवाद।